नमस्कार, अनलाइन समाचारमा स्वागत छ। म रुद्रराज शर्मा। सुरु गरौँ विभिन्न अनलाइन मिडियाले सम्प्रेषण गरेका समाचारबाट। प्रधानमन्त्री सुशील कोइरालाले भारतीय पक्षबाट भएको नाकाबन्दी नेपाललाई सङ्कटमा पार्ने अमानवीय व्यवहार भन्दै तीव्र असन्तुष्टि जनाएका छन्। उनले कुहिन लागेका केही सामग्री पठाएर नाकाबन्दी नभएको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई देखाउने गरेको गलत भएको भन्दै रोष प्रकट गरेका छन्। राष्ट्रिय स्वाभिमान अभियान सुरु गरेका प्रमुख राजनीतिक दल र सङ्घ संस्थासँग सम्बद्ध युवा नेताको टोलीसँग बुधबार कुरा गर्दै प्रधानमन्त्रीले भारतीय रवैयाप्रति आपत्ति जनाएका हुन्। कुहिन लागेका केरा, स्याउ, प्याजका ट्रक पठाएर भारतले सामान छोडिरहेको छ भन्ने देखाउँदै ज्ञापनपत्र बुझाउन गएको टोलीसँग प्रधानमन्त्री कोइरालाले भने, हाम्रो देशलाई सङ्कटमा पार्ने यो अमानवीय कुरा हो। नेपाल विरुद्ध भारतले गरिरहेको नाकाबन्दीको विषयलाई लिएर राष्ट्रसङ्घलाई ज्ञापनपत्र बुझाइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बुझाएको ज्ञापनपत्रमा भारतले अन्तर्राष्ट्रिय कानूनका अभिसन्धिहरू उल्लङ्घन गरेको भन्दै कारबाहीको माग गरेको छ। भूकम्पको विपत्तिबाट तरिङ्गन नपाउँदै भारतले गरेको अघोषित तर अन्यायपूर्ण नाकाबन्दीले नेपाली जनजीवन समस्यामा परेको छ, ज्ञापनपत्रमा उल्लेख गरेको छ। भारतीय भूभागमा आन्दोलनकारीलाई बोलाएर सडक अवरुद्ध गर्दै प्रोत्साहन गरेको र तिनको व्यवस्थापन समेत गरिरहेको सो समस्या आएको हो। हालै भारतका गृहमन्त्री राजनाथ सिंहले नेपालमा 1 करोड भारतीय रहेको बताएको प्रसङ्ग उल्लेख गर्दै ज्ञापन पत्रमा अहिले नै भारतीयलाई नेपाल विरुद्ध प्रयोग गरेको उल्लेख गरेको छ। यो दुरावस्थाबाट मुक्तिका निम्ति संयुक्त राष्ट्र सङ्घका महासचिवको सक्रिय चाहियो र भारतमाथि उचित कारवाही गर्न ज्ञापन पत्रमा माग गरेको छ। ज्ञापन पत्र बुझेपछि सुरक्षा अधिकृत रामबहादुर शाहीले यो ज्ञापन पत्र कहीँ पनि ढिलो नगरी महासचिव समक्ष पठाइने आश्वासन दिएका छन्। मधेसमा एमाओवादीले उठाएको मुद्दा यतिबेला दलाल र जमिदारहरूले खोसेर त्यसलाई जातीय एवं साम्प्रदायिक रङ्ग दिन खोजेको एमाओवादी अध्यक्ष प्रचण्डले विश्लेषण गरेका छन्। मधेसी जनतालाई एमाओवादीले जति अरू कसैले माया गर्न नसक्ने प्रचण्डले दावी गरेका छन्। मधेसलाई हामी दुईवटा ठान्छौँ, जनताको मधेस, दलाल र जमिदारको मधेस। सुनसरीको इटहरीमा कार्यकर्तालाई परीक्षण दिँदै प्रचण्डले भने, अहिले दलाल र जमिनदारको हाम्रो एजेन्डालाई खोसेर साम्प्रदायिक रङ्ग दिँदै देशलाई विखण्ड गर्न सोच्दैछन्, तपाईँले यसमा ध्यान दिनुहोला। कम्युनिस्ट पार्टीका हातबाट दलालका हातमा पहल कदमी गयो भने त्यसले साम्प्रदायिक निम्ताउन सक्ने भन्दै प्रचण्डले आफ्ना कार्यकर्तालाई वर्गीय मुद्दामा जोड दिन आग्रह गरेका छन्। प्रशिक्षण कार्यक्रममा उनले भनेका छन्, मधेस जस्तै पहाड पनि दुईवटा हुन्छन्, गरिबको पहाड, अभिजातको पहाड। किराँती भनेपछि पनि सबै एउटै हुँदैनन्, लिम्बूहरू पनि सबै एउटै हुँदैनन्। हामीले यसरी सोच्नु पर्यो, हामी कुन वर्गतिर लाग्ने भन्ने सोच्नु पर्दछ, प्रचण्डले भनेका छन्। नयाँ संविधानमा जति मुद्दामा संशोधन गरे पनि आन्दोलनरत मधेसी मोर्चाको बटम लाइन एउटै देखेको छ, त्यो हो तराई मधेसमा दुई प्रदेश, त्यो पनि उदार होइन हाताहाती। विभिन्न चरणका अनौपचारिक वार्तापछि मंगलबारदेखि सुरु भएको तीन दल र मोर्चाको औपचारिक वार्तामा मधेसी नेताले सीमाङ्कनलाई बटम लाइनका रूपमा अघि सारेपछि वार्ता 2 दिनका लागि स्थगित भएको छ। संविधान सभाबाट संविधान पारित गर्ने बेलामा जसरी संविधान सभा अध्यक्ष सुभाष नेमाङले यो प्रस्तावको पक्षमा हुनेले हुन्छ भन्नुहोला, नहुनेले हुन्न भन्नुहोला भने जस्तै थियो। त्यही शब्द शैलीमा मधेसी मोर्चाका नेताले तराईमा दुई प्रदेश हुन्छ कि हुन्न भन्ने जवाब तीन दलीय वार्ता टोलीसँग मागेका छन्। मोर्चाका नेताहरूले मागेको जवाब दिने हैसियत महेश आचार्य, अग्नि खरेल र नारायण काजी श्रेष्ठले दिएनन्। त्यसैले बुधबारको वार्ता शुक्रबार फेरि बस्ने गरी टुङ्गिएको छ। दैवी प्रकोप उद्धार कोषमा 1,81,12,000 रुपियाँको चेक प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति सुशील कोइरालालाई नेपाली काङ्ग्रेसका तर्फबाट वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलले हस्तान्तरण गरेका छन्। मधेसी मोर्चा सहितका आन्दोलनकारीको माग सम्बोधन गर्न सरकारले संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरेको छ। कानुन मन्त्री नरहरि आचार्यले बुधबार संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता गराएका हुन्। सरकारले समानुपातिक, समावेशी र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारणबारे मधेसी मोर्चा लगायतको माग सम्बोधन गर्न संविधान संशोधन गर्ने निर्णय गरेको थियो। विधेयकको तयारी गर्ने जिम्मा कानुन मन्त्रालयलाई दिइएको थियो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सीमा नाकामा धरनासहित आन्दोलन फिर्ता लिन तीन दलले गरेको आग्रह अस्वीकार गरेका छन्। यससँगै तीन दलीय वार्ता टोली र मधेसी मोर्चाको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबारमा भएको वार्तामा तीन दलीय वार्ता टोलीले जनजीवन कष्टकर भएको भन्दै आन्दोलन फिर्ता लिन आग्रह गरेको थियो। तर मधेसी मोर्चाले सीमाङ्कनमा सहमति नभएसम्म आन्दोलन फिर्ता नलिने बताएका छन्। बैठकपछि मधेसी मोर्चाका नेताहरूले तीन दलीय वार्ता टोली ठोस प्रस्तावसहित आउन नसकेको बताएका छन्। भारतीय टिभी च्यानलहरू नेपालमा केही दिन रोकिँदा लाइनचोरदेखि दिल्लीसम्म छटपटी पैदा भयो। सञ्चार मन्त्री वीरेन्द्र रिजालले तत्कालै भारतीय च्यानलहरू सुचारू गर्न मन्त्रालय मार्फत निर्देशन दिएका थिए। किन भारतीयहरू नेपालमा हिन्दी च्यानल एक क्षण पनि रोकिएको हेर्न चाहँदैनन्? यसमा धेरै कारण छन् जुन मूलत आर्थिक र सांस्कृतिक पक्षसहित जोडिएको छ। पहिलो आर्थिक पक्षको चर्चा गरौँ। नेपालको विज्ञापन बजार सानो छ। भारतीय टिभी च्यानलले गर्दा यो अझै सङ्कुचित बनाइदिन्छ, किनकि भारतीय च्यानलमा निष्पक्ष रूपमा प्रसारण हुन्छन् भारतमा निर्माण गरिएका बहुराष्ट्रिय कम्पनीहरूको विज्ञापन भनेर यो समाचारलाई अनलाइन खबर.कमले सम्प्रेषण गरेको छ। भारतसँग भन्सार नाकाबाट केही दिन यता पेट्रोलियम पदार्थ सहितको सामग्री आयात रोकिएको बेला जोगबनी नाकाबाट भने सहज हुँदै गएको छ। बुधबार यस नाकाबाट पेट्रोल बोकेका 11, डिजेलका 36 ट्याङ्कर र खाना पकाउने ग्यासका 5 बुलेट भित्रिएको छ। इन्धनसहित औद्योगिक कच्चा पदार्थ र व्यापारिक सामान, खाद्यान्नका 175 ट्रक सामग्री साँझ 5:30 बजेसम्म आएको विराटनगर भन्सार प्रमुख कृष्णबहादुर बस्नेतले जानकारी दिनुभएको छ। आज बिहानैदेखि सहजतापूर्वक सामान आइरहेको छ। उनले भनेका छन्, भारतीय भन्सारका अधिकारी अपराह्न विराटनगर भन्सारका अधिकारीसँग छलफल गरी फर्केका छन्। तपाईहरूसँग सामान भण्डारण गर्ने कति क्षमता छ त्यही अनुसार हामी पठाउन तयार छौँ भन्दै उनीहरू गएको विराटनगर भन्सार स्रोतले बताएको छ। भारतीय पक्षको आडमा आन्दोलन चर्काएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले भारतीय भूमि सुनौलीमा नेपाली नागरिकलाई साङ्घातिक आक्रमण गरेका छन्। आन्दोलनकारीबाट रूपन्देहीको तिलौतोकमा नगरपालिका घर बताउने कृष्ण छेत्रीको दायाँ हातको 4वटा औँला काटिदिएका छन्। छेत्रीको युनिभर्सल मेडिकल कलेज भैरवमा उपचार भइरहेको रूपन्देही प्रहरीले जनाएको छ। दिउँसो 2 बजेदेखि चर्किएको आन्दोलनमा आन्दोलनकारीले भारतीय भूमिमा कामको सिलसिलामा पुगेका छेत्रीलाई आक्रमण गरेका थिए। गत आइतबारदेखि रूपन्देहीको बेलनिया नाका ठप्प रहेको छ। आन्दोलनकारीले भारतीय भूमिमा बसेर आन्दोलन गर्दै ढुङ्गा मुढा र सिसाको गुच्छा प्रयोग गरी गुलेलीले नेपालीमाथि आक्रमण गरिरहेका छन्। 2 बजेदेखि सुरु भएको ढुङ्गा मुढा सहितको आक्रमणबाट 8 जना प्रहरी सहित केही सर्वसाधारण पनि घाइते भएका छन्। अनलाइन समाचारमा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि बाँकी समाचार लिएर उपस्थित हुनेछौँ।
इन्ट्रोड्युसिङ नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
तपाईँको सहर इटहरीमा प्लाइवुडको दुनियाँमा अलग नाम र बेग्लै पहिचान बनाउन सफल सगुन प्लाईको आधिकारिक विक्रेता कोहिनुर प्लाई सेन्टरमा विभिन्न कम्पनीका प्लाइवुड, सनमाइका, फर्माइका, फेन्सिटिक प्लाईहरू, ग्यारेन्टेड ढोकाहरू, ढोका फिटिङका तथा फर्निचर निर्माणका लागि आवश्यक सम्पूर्ण सामग्री सुपथ मूल्यमा पाइन्छ। कोहिनुर सप्लायर्स, खेती खोला पूर्व, उत्तरको सानो घर, Itahari. Proprietor Muktinath Dahal, Khem Dahal. Phone number 025 586 309।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रंगहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि।
नाति, मलाई यो फोटो अपलोड गर्न सिकाइदेऊ न।
हो यो हाम्रो आफ्नै सुबिसु।
त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिङसन ल्याउन सफल इटहरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटहरी 4, ट्याङ्ग्रापोल उत्तर। फोन 025 583 024, मोबाइल 9852055360।
भोजपुरे गहना गृह यो भोजपुरे ज्वेलर्स इटहरीको शाखा हो। यहाँ आकर्षक सुनचाँदीका गरगहना, राशि अनुसारका बहुमूल्य पत्थर, बिना रसायनका गरगहना बनाउनुका साथै खरिद बिक्री पनि गरिन्छ। Proprietor Dilbahadur Rijal, phone number 025 475 165, mobile number 9852057700। Tarahara, बिहिबारे बजार, सुनसरी।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्वी नाका काँकडभिट्टाबाट भित्रिएका 35 ट्याङ्कर पेट्रोलियम पदार्थमध्ये 12 ट्याङ्कर आज काठमाडौँ पठाएको छ। सहायक प्रमुख जिल्लाधिकारी कमल थापाले 4 ट्याङ्कर पेट्रोल र 8 ट्याङ्कर डिजेल प्रहरीको सुरक्षामा काठमाडौँ पठाएको जानकारी दिनुभएको छ। उहाँले पहाडी जिल्ला इलाम, पाँचथर र ताप्लेजुङमा पनि एक एक ट्याङ्कर पेट्रोल र 2 ट्याङ्कर डिजेल पठाएको बताउनु भएको छ। त्यसैगरी 5 ट्याङ्कर पेट्रोल पदार्थ विराटनगर पठाएको उहाँले बताउनु भएको छ। यसरी पूर्वी नाका काँकरभिट्टाबाट भित्रिएको डिजेल र पेट्रोल गरी झापाका लागि 15 ट्याङ्कर मात्र बाँकी रहेको मेची पेट्रोलियम व्यवसायी संघका अध्यक्ष लय भण्डारीले बताउनु भएको छ। आजदेखि झापामा पेट्रोलियम पदार्थको आपूर्ति केही सहज भएको अध्यक्ष भण्डारीको भनाइरहेको छ। एकीकृत नेकपा माओवादीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विरुद्ध अघोषित नाकाबन्दी गर्ने भारतलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाली घुँडा टेकाउनु पर्ने बताउनु भएको छ। सुनसरीको इटारी स्थित पार्टी कार्यकर्तालाई प्रशिक्षण दिनुअघि विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। मुलुकमा जारी नयाँ संविधानपछि पहिलो पटक पूर्वको कार्यकर्तामा सरिक हुन आउनुभएका अध्यक्ष प्रचण्डले नेपाल विरुद्ध नाकाबन्दी गर्दै भारतले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको र कानुन उल्लङ्घन गर्नेलाई मुद्दा हाल्दा केही फरक नपर्ने बताउनु भएको छ। यसैगरी अध्यक्ष प्रचण्डले पूर्व उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पार्टीबाट अलगिएको प्रति कतै विचलित नभएको दावी गर्नुभएको छ। सुनसरीको इटहरीमा बुधबार कोचिला राज्य समिति अन्तर्गतका अगुवा कार्यकर्तालाई प्रशिक्षण दिने क्रममा यस्तो बताउनु भएको हो। डाक्टर भट्टराईले पार्टी छाडेर आफ्नो पार्टीलाई कुनै क्षति नभएको बताउँदै कसैको बहकाइमा लागेर केटाकेटी जस्तो दङ्ग्याउने पाराले हिँडेकोमा दुःखभन्दा पनि हाँस उठेको बताउनु भएको छ। केन्द्रीय कमिटिसँग कुनै समन्वय नगरी 81 पार्टी छोडेर घोषणा गर्नु राष्ट्रको हित विपरीत रहेको उनको भनाइरहेको छ। मंगलबार राति विराटनगर भन्सारबाट 14वटा पेट्रोलियम बोकेका गाडी र 11वटा डिजेल बोकेका गाडी साथै 4वटा ग्यास बोकेका बुलेट भित्रिएका छन्। साथै औद्योगिक क्षेत्रका कच्चा पदार्थ बोकेका 2वटा भन्दा बढी मालवाहक सवारी पनि भित्रिएको विराटनगर भन्सारले जनाएको छ। नेपालीहरूको महान पर्व दशैं नजिकिँदै जाँदा भारतले नाकाबन्दी नखोलेपछि व्यापार व्यवसाय चौपट्ट भएको भन्दै चीनबाट सामग्री ल्याउने वातावरण मिलाउन सरकारलाई व्यवसायीले आग्रह गरेका छन्। 1.5 महिनाभन्दा लामो समयदेखि मधेसी दलको अवरोध र हालै भारतले लगाएको नाकाबन्दीले पूर्वका व्यवसायीहरूको लगानी धराशी बन्दै गएको भन्दै उनीहरूले पूर्वको एकमात्र चाइना जोड्ने किमाथाङका नाका सुचारू गर्न सरकारसँग माग गरेका छन्।
चाडपर्वलाई लक्षित गरी उपभोक्तालाई सहज र सुलभ सेवा सुविधा दिने उद्देश्यले बराह ज्वेलर इन्डस्ट्री प्रालीले आज सञ्चालनमा ल्याएको बराह ज्वेलर्सको उद्घाटन गर्दै सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष सरोज श्रेष्ठले भारतको हेपा प्रवृत्तिप्रति आपत्ति जनाउँदै नेपाल आफै आत्मनिर्भर बन्नुपर्ने र तत्काल लागि पूर्वी नेपालका सामग्री सहज आपूर्तिका लागि चीन जोडेको पूर्वी नाका सङ्खुवासभाको किमाथाङका नाका सुचारू गर्न माग गर्नुभएको छ। गाई भैँसीको गोबरबाट वैकल्पिक ऊर्जा उत्पादन हुने भएपछि सङ्खुवासभाका किसान बायोग्यास गोबर ग्यासतर्फ आकर्षित भएका छन्। कच्चा पदार्थको सहज उपलब्धि र स्वास्थ्यमा फाइदा पुगेपछि किसानहरू बायोग्यासतर्फ आकर्षित भएका हुन्। बायोग्यासबाट खाना पकाउँदा एलपी ग्यास, मट्टीतेल, दाउराबाट हुने खर्च बच्ने, दाउराको प्रयोग गर्दा धुवाका कारण देखिने स्वास्थ्य समस्या समेत हट्ने भएकाले यसको प्रयोग बढ्न थालेको छ। बायोग्यास इनर्जी कम्पनीका नवीन अधिकारीका अनुसार बायोग्यासको प्रयोगबाट दूषित वातावरण हट्ने भएकाले यसको प्रयोग बढेको बताएको छ। अहिलेसम्म जिल्लामा 200 देखि 300 घरमा बायोग्यासको प्रयोग गरिँदै आएको छ। पूर्वी नाका काँकरभिट्टा भएर गए राति र आज बिहान गरेर पेट्रोलियम पदार्थ बोकेका 35वटा सवारीहरू भित्रिएका छन्। इलाका प्रहरी कार्यालय काँकरभिट्टाका अनुसार गए राति 34 र आज बिहान एउटा गरी जम्मा 35वटा ट्याङ्कर नेपाल भित्रिएका छन्। नेपाल भित्रिएका ट्याङ्करमध्ये पेट्रोल बोकेका 13वटा, मट्टीतेल बोकेका 1 र डिजेल बोकेका 21वटा ट्याङ्कर नेपाल भित्रिएको बताइएको छ। धारिलो हतियार प्रयोग गरी झापाको कन्काई नगरपालिकामा आज बिहान एकजनाको हत्या भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 7 स्थित बिरिङ पुलमा घाँटी रेटेर शनि अर्जुन नगरपालिका 8 निवासी 24 वर्षीय जितबहादुर विकको हत्या भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। हत्या कसले र किन गर्यो भन्ने खुल्न नसकेको र हत्यामा संलग्नको खोजी भइरहेको प्रहरीले जनाएको छ। जर्मनी चान्सलर एन्जेला मर्केल 3 दिने भ्रमणका लागि भारत आइपुगेकी छन्। नयाँ दिल्लीमा आइतबार राति भारतका वित्त राज्यमन्त्रीले उनलाई स्वागत गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च नेतृत्वलाई भेट्न भारत आउनु अघि उनी चढ्ने भनेको विशेष जहाज बिग्रन पुगेको थियो। उनी सवार फिजिसियल प्लेनमा प्राविधिक समस्या देखेपछि सेनाले कार्गो बोक्ने जहाजमा चढेर उनी भारत आइपुगेकी हुन्। मर्केल सेनाको मालवाहक प्लेनबाट दिल्ली उत्रेकी हुन्। जर्मन रेडियो डचवेले भनेको छ, मर्केलको विशेष जेट विमान एयरबस A340 Conrad ओडेनरमा उडान भर्नुभन्दा ठिक अगाडि बिग्रिएको थियो। नेपालमा नाकाबन्दी लगाइरहेको भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी ठूलो सङ्कटमा परेका छन्। नेपालको संविधानमा असन्तुष्टि जनाएर संशोधन गर्न सुझाव दिने मोदी आफ्नो गृहनगर गुजरातमा भरेको हिंसा रोक्न असफल हुने चिन्ताले पद नै सङ्कटमा परेको भारतीय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। गुजरातमा भड्किएको हिंसाकै कारण मोदी एक नेताको उनको घर नजिकै हत्या भएको छ। स्थानीय युवाहरूले भारतीय जनता पार्टीका महामन्त्री 45 वर्षीय कपुरचन्द्र ठाकरेलाई कुटेर हत्या गरेको समाचारमा जनाइएको छ। मध्यराती दुई युवाको कुटपिटबाट घाइते ठाकरेको आइतबार उपचारका क्रममा नागपुरको निजी अस्पतालमा मृत्यु भएको थियो। यो घटनापछि गुजरातको सिवनी जिल्लाको बरवाट सहर तनावग्रस्त बनेको छ। आफ्ना नेताको हत्या भएपछि सिवनी जिल्लाका गाउँ गाउँबाट कार्यकर्ताहरू घरबाट पुगेर प्रदर्शन गरेका छन्। आक्रोशित कार्यकर्ताले सिवनी जिल्ला कलेक्टरको कारमा तोडफोड गरी जलाइदिएका छन्। स्थिति नियन्त्रण बाहिर गएपछि स्थानीय प्रशासनले बजारमा सोमबार बेलुकादेखि अनिश्चित कर्फ्यू लगाएको छ। दक्षिण अफ्रिकासँग हारेको रिसमा भारतीय क्रिकेटका फ्यानहरूले मैदानमै हंगामा मचाएका छन्। दर्शकको हंगामाका कारण भारत र दक्षिण अफ्रिकाको खेल सोमबार 2 घण्टासम्म रोक्नु परेको थियो। दक्षिण अफ्रिका र भारतबीच खेलको T20 सिरिजको दोस्रो खेलमा एक स्ट्यान्डमा बसेका केही क्रिकेट प्रेमी र भारतीय टिम हारको मुखमा पुगेपछि फिल्डमा पानीका बोतलको वर्षा नै गराएका थिए। भारतीय क्रिकेट फ्यानले पानीका बोतलसँगै अन्य सामग्री पनि मैदानमा फालिदिएका थिए। यही कारणले दुई पटकसम्म खेल रोक्नु परेको थियो। स्ट्यान्डमा रहेका दर्शकलाई हटाएपछि मात्रै खेल पुनः सुरु गरिएको थियो। भारतीय टिमले दक्षिण अफ्रिकासँग लगातार दोस्रो हार बेहोरेको छ।
यो हारसँगै भारतीय T20 series 2-0ले अफ्रिकाले जितेको छ। नेपाल राष्ट्रिय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक पुबुदु दासा नायकले मंगलबार पदबाट राजीनामा दिने घोषणा गरेका छन्। पुबुदुले नेपाल क्रिकेट संघ क्यानमा पद छोड्ने घोषणा बारेमा जानकारी दिएका थिए। क्यान अनुशासन समितिले टोलीका कप्तान पारस खड्कालाई कारबाही गरेको विषयमा पुदुकुले असन्तुष्टि प्रकट गरेका थिए, तर उनले राजीनामाको कारण भने व्यक्तिगत भएको उल्लेख गरेका छन्। राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्कालाई नेपाल क्रिकेट संघ क्यानले अनुशासन उल्लङ्घन गरेको कारण देखाउँदै कारबाही स्वरूप पदबाट हटाउने निर्णय गरेको बैठक पुस्तिकामा उल्लेख गरिएको छ। अनुशासन समितिको गत बिहिबार तिलगंगा स्थित होटल शिवममा बसेको बैठकले उक्त निर्णय गरेको अन्नपूर्णलाई प्राप्त माइनुटमा लेखिएको छ। अनुशासन समितिको निर्णय क्यान बैठकले अनुमोदन गर्नुपर्दछ। पारसका गतिविधि क्यानद्वारा खेलाडीको लागि गर्ने गरेको निर्देशिका विपरीत भएको आरोप लगाउँदै अनुशासन समितिले उक्त निर्णय गरेको हो। समितिका 3 सदस्यमध्ये संयोजक केशव घिमिरे र सदस्य विपदराज चौधरीले निर्णय पुस्तिकामा हस्ताक्षर गरेका छन्। तेस्रा सदस्य रतन कठायतले भने निर्णय पुस्तिकामा हस्ताक्षर गरेका छैनन्। बैठकमा खेलाडीको अनुशासन र विविध गरी दुईवटा विषयमा छलफल गरेको थियो। पहिलो विधामाथिको छलफलमा पारसले क्यानद्वारा जारी निर्देशिका पटक पटक उल्लङ्घन गरेको निष्कर्ष निकाल्दै उनलाई कप्तान पदबाट हटाउने निर्णय गरेको थियो। अनलाइन समाचार सकियो। भोलि बेलुका 8 बजे पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई म रुद्रराज शर्मा बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। शुभरात्रि।